नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, मुलुकका अधिकांश जिल्ला अस्पतालहरूको अवस्था निकै नाजुक छ। कतै दरबन्दीभन्दा निकै कम डाक्टर कार्यरत छन्, कतै डाक्टर भए पनि आवश्यक उपकरण छैन। कतिपय जिल्ला अस्पतालमा एक्सरे मेसिन समेत नभएर बिरामीहरू अन्तै जानुपर्ने बाध्यात्मक स्थिति छ। आजको टोल टोलमा माउन्टेनमा हामी सिराहाको जिल्ला अस्पतालबारे चर्चा गर्दैछौँ, जहाँ अँध्यारैमा विरामीको उपचार गरिन्थ्यो, तर हाम्रो निरन्तरको फलोअप पछि अहिले केही सुधार त भएको छ, तर त्यो पर्याप्त छैन। त्यसलाई पनि हामी हल गर्नका लागि आज हामी सिराहा जिल्ला अस्पताल जाँदैछौँ। हेर्दा र सुन्दा पनि अचम्म लाग्न सक्छ, जिल्ला अस्पताल सिराहामा विरामीको उपचार अँध्यारोमै गरिन्छ। जिल्ला सदरमुकाम र सिराहा नगरपालिकाको मुख्य बजारमै रहेको अस्पतालमा वैकल्पिक विद्युतको पर्याप्त व्यवस्था नगरिँदा लोड सेडिङका समयमा स्वास्थ्यकर्मीले अँध्यारोमै विरामीको उपचार गर्ने गरेका छन्। यो अस्पतालमा 50 शैय्या रहेको छ।
अन्ध्यारो छ त इमर्जेन्सी।
अब खै के भएको छ इन्भर्टरमा त्यो चाहिँ मलाई थाहा भएन होइन। अब त्यो हुडी बसाएको थियो, त्यो दिनदेखि अलि बिग्रेको छ, यहाँको हुडी बसाएको थिएन। अब के अप्ठ्यारो भयो त्यो कुराको मलाई थाहा भएन, किनकि म यता उपचार गर्ने होइन, त्यसैले अहिले लाइट लागेको अँध्यारो छ। के गर्नु, जस्तै छ त्यस्तैमा, जे छ त्यहीमा गर्ने नि त। अब छोडिदिँदा पनि भएन, बिरामी चिकित्सा।
विद्युत काटिने बित्तिकै अस्पताल अन्धकार हुन्छ। आकस्मिक कक्षमा समेत चिकित्सकहरूले टर्च लाइट, इमर्जेन्सी लाइट र मोबाइलको बत्ती बालेर उपचार गर्ने गर्दछन्।
सिराहा हस्पिटल वास्तवमा 50 शैय्याको हस्पिटल नै हो, तर 15 शैय्याको पनि यहाँ सेवा सुविधा पाइरहेको छैन। यहाँका जुन व्यवस्थापनमा धेरै कमी कमजोरीहरू छ। सही कुरो हो, यहाँ लाइन कटेको बेलामा जेनेरेटर चल्दैन, अँध्यारोमा उपचार गरिरहेको अवस्था हामीले देखेको छौँ। म स्वयं यहाँका प्रमुख जिल्ला अधिकारीलाई बोलाएर चाहिँ त्यो चिज अँध्यारोमा इलाज भइरहेको है सबै हामीले बोलाएर देखाएकै हौँ। यहाँका हस्पिटलहरूमा, यहाँको यो सिराहा हस्पिटलमा अल्ट्रासाउन्डको सुविधा छ, तर त्यो चाहिँ बन्द भएर निष्क्रिय भएर बसिरहेछ। त्यसलाई चलाउने कुनै किसिमको यहाँ सेवा दिने मान्छे देखिएन। तर त्यही अल्ट्रासाउन्ड चाहिँ यहाँको सिराही हस्पिटलको डाक्टरबाट बाहिर सेवा दिएको चाहिँ हामीले देखिरहेछौँ, तर सिराहा हस्पिटलको अल्ट्रासाउन्डबाट चाहिँ सेवा दिने गरेको छैन। अब यहाँ एउटा साधारण डेलिभरी पेसेन्टहरूलाई पनि अलिकता केही समस्या देख्यो भने तुरुन्तै यहाँ रेफर गर्ने चलन छ। यहाँ कुनै कुनै किसिमको अब एक्सिडेन्ट भएको चाहे कुनै किसिमको त्यो साधारण साधारण त्यो बिरामीहरू आएकोहरूलाई पनि यहाँ रिफर गरिदिने चलन छ। यहाँ कुनै किसिमको सेवा दिनलाई कुनै किसिमको डाक्टरहरूको चाहिँ त्यतिको चासो नै देखिँदैन यहाँको व्यवस्था देखेर।
कति हुन्छ है केनाको अलि घरबाट कुदेर डाक्टर कुदेर सबटा बाहरमे अन्हारमे कति
की कहै छै जे उपचारमे जे डॉक्टर सब छलै ओ कथी कहलकै?
बाहरमे।
पनि सिटामोल पनि पाइँदैन, एउटा पनि डाक्टर राम्रो छैन, सबै डाक्टर करारमा छ, नजान्ने सबै नक्कली सर्टिफिकेटवाला डाक्टरहरू राखिदिएको छ, त्यो जान्दै जान्दैन। सबै भ्रष्टाचारमा जति बजेट आउँछ सबै खाइदिन्छ त्यो, तर जनताले केही पाउँदैन। न यो सरकारले कारवाही गर्न सकेको छ, स्वयं सरकारै भ्रष्ट छ।
अस्पतालमा डाक्टरहरू त छ, तर सुविधा एकदमै न्यून छ। सुविधा हामीहरू खोज्दाखेरि त्यसमा अब जस्तो प्याथोलोजी पनि राम्रो छैन, गर्न त गरिरहेछ, त्यति भरपर्दो छैन। अरू अरू जस्तो भिडियो एक्सरे भयो, एक्सरे भयो, त्यसको सुविधा अब राख्न सबै कुरा राख्न राखेछ, तर मान्छेलाई उपलब्ध हुँदैन, सेवा मिल्दैन, अनि राखेर के फाइदा। त्यही भएर अहिलेको अवस्था अनुसार हाम्रो सिराहाको पोइजनिङ केसहरू पनि सिरा हस्पिटलमा आउँदाखेरि तुरुन्तै एक मिनट नराखेर रिफर पेपर लेखेर फर्काइदिन्छ। त्यो पेसेन्ट बाहिर जाँदा जाँदै मरिहाल्छ। प्रायः जस्तो 100% यस्तै छ कि मरिहाल्छ।
अस्पतालमा वैकल्पिक विद्युतको अभाव हुँदा चिकित्सकले कतिपय अवस्थामा उपचार गर्न नसकिने भन्दै बिरामीलाई फर्काउने गरेका छन्। विद्युत नहुँदा उपचार गर्न अप्ठ्यारो र जोखिमपूर्ण हुने गरेको चिकित्सकहरू बताउँछन्।
इमर्जेन्सी जस्तो ठाउँमा नहुनुपर्ने हो। इमर्जेन्सीमा कतिखेर अब तपाईँको अक्सिजनको आवश्यकता पर्न सक्छ बिरामीलाई, कतिखेर तपाईँको नेबुलाइजेसनको व्यवस्था गर्नुपर्ने हुनसक्छ होइन। यस्तो अब इन्भर्टर नभएको बेला अथवा बत्ती नभएको बेला त गर्नै सकिँदैन होइन। यस्तोमा त एकदम हामीलाई अप्ठ्यारो पर्न जान्छ होइन।
अनि यो कुरो अस्पताल प्रशासनमा जानकारी गराउनु भएको छैन?
अस्पतालको प्रशासनलाई त जानकारी छँदैछ नि, किन नहुने हो होइन। अब उहाँहरूको अब के छ मनसाय थाहा भएन, अब के कहाँ समस्या छ त्यो कुरा त अब उहाँहरूलाई एक ठाउँमा राखेर सोध्नु पर्ने हो हजुरहरूले होइन। हामी त यहाँ टेक्निसियन मान्छे भनेको।
कस्तो समस्या हुन्छ यो अँध्यारो उपचार गर्दाखेरि?
अब अँध्यारोमा उपचार गर्दाखेरि जस्तो बत्तीले देखिन्छ त्यस्तो त तपाईँको यो इमर्जेन्सी लाइटहरूले देखिँदैन नि त। बिरामीको तपाईँको यो के कस्तो कन्डिसन छ त्यो अब बिपी कसरी एकजना भयो भने एकजनाले बिपी लिन्छ कि लाइट बालेर बस्छ होइन, त्यो त गाह्रो भइहाल्छ। अब एउटा बिरामीलाई हेऱ्यो भने अर्को बिरामीलाई हेर्न गाह्रो हुन्छ होइन। इमर्जेन्सी लाइटले त कतिजनाले हेर्न सकिन्छ, सपोज एउटाले बिपी राख्यो भने अर्को कहाँ देख्न सक्छ होइन, त्यो त गाह्रो भइरहेछ। तपाईँको यो भने नि अघि नै भनिदिएको, अब तपाईँको यो कन्सन्ट्रेटेड अक्सिजन होइन, यो लाइनले गर्दा चल्ने हो होइन। अब बिजुलीको अभावले त त्यो पनि चल्दैन होइन। नेबुलाइजेसन मेसिन पनि बिना बिजुलीको उपलब्धताले गर्दा चाहिँ यो पनि चल्दैन। बिजुली उपलब्ध हुनुपर्छ अथवा इन्भर्टरको लाइन हुनुपर्छ, अनि मात्रै नेबुलाइजेसन मेसिन चल्ने हो होइन। अनि सपोज दमको बिरामी आइहाल्यो भने चाहिँ तिनीहरूलाई एकदम अप्ठ्यारो हुन्छ क्या यस्तोमा, किनभने तपाईँको न कन्सन्ट्रेटेड अक्सिजन दिन सकिन्छ न नेबुलाइजेसन दिन सकिन्छ, गाह्रो भइहाल्छ नि, धेरै समस्या छ नि। लाइन नभएर त अब यो मोनिटर पनि अब तपाईँको चार्ज कति बेला जान्छ जाँदैन होइन, त्यो पनि भन्न सकिँदैन होइन। इसिजी मेसिन पनि तपाईँको त्यस्तै हो, यो बिजुली नभएपछि त एकदम अप्ठ्यारो हुन्छ, जुन काम गर्न पनि अप्ठ्यारो हुन्छ।
माउन्टेन टेलिभिजनले निरन्तर फलो गरेपछि थन्काइएको एउटा जेनेरेटर चलाउन थालिएको छ, तर त्यो अझै पर्याप्त छैन।
हजुर, पहिलाभन्दा त धेरै सुधार छ होइन। पहिला बत्ती रहँदा इन्भर्टर रहँदाखेरि अब पुरा अँध्यारो हुन्थ्यो। अहिले चाहिँ अँध्यारो भएपछि तुरन्त त्यो ठुलो जेनेरेटर चलाउँछ।
अनि औषधिहरू पनि सकिएको थियो नि त।
औषधिहरू त अहिले छ, पहिला जस्तै छ, तर छ अभाइलेबल छ। अहिले भर्खर आज आयो, त्यो दिन्छ होला माग फर्म गरेपछि
भनेपछि बत्ती गएपछि अब जेनेरेटर बल्ने भयो।
बल्छ।
यसमा चाहिँ अब डाक्टर साहब आउनुभयो 25 गते यहाँ हाजिर हुनुभयो अस्पतालमा। हाजिर भइसकेपछि सबैसँग भेटघाट परिचय भइसकेपछि मिटिङ पनि तत्कालै राख्नुभयो, जसमा चाहिँ हाम्रो आन्तरिक जुन छ नि सिस्टम, जुन सिस्टममा चाहिँ केही सामानको उपलब्धता, औषधिहरूको अभाव, यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर सबै ठाउँबाट उपलब्ध गराउने व्यवस्था मिलाउनु भयो। र लेखापढी गर्ने जहाँ जहाँ स्टोरहरू छ, जस्तै पथलैया भयो औषधिको लागि, अब मेडिकल स्टोर हाम्रो विराटनगरमा छ, विराटनगरबाट चाहिँ माग गरियो। र हाम्रो आन्तरिक उसमा इमर्जेन्सी लगायतका उसमा चाहिँ जेनेरेटरको जुन थियो नि समस्या, त्यो सञ्चालनमा आयो। मतलब त्यहाँ चाहिँ मर्मत गरेर त्यो चिज चाहिँ भएछ।
भनेपछि समाचारमा आइसकेपछि अँध्यारोमा जुन उपचार भइरहेको थियो त्यसमा सुधार आएको छ।
सुधार आएको छ, सुधार आएको छ। र यो बत्ती अहिले हालै यो 2-3 दिन पहिले जुन आयो नि यो हुरी बतास, त्यसमा केही क्षति यता दायाँ बायाँ चाहिँ त्यो भएको छ हल्का, जुन चाहिँ अब त्यसलाई मर्मत गरेर अनि त्यो तारहरू वायरहरू यो गरेर अहिले सञ्चालन छ र राम्रो छ।
अनि औषधिहरूको अर्डरहरू गरिएको छ होइन, सप्लाई भयो कि भएन?
आज चाहिँ आएको छ, आज उसबाट यो विराटनगरको उसबाट आज आएको छ। अब भोलि पर्सितिर चाहिँ जुन माग गरेको छ पथलैयाबाट अब ती चिज कुराहरू पनि भइरहेको छ र लेखापढी पनि भएको छ, हामी पठाइसकेको छौँ पथलैया।
भनेपछि नयाँ डाक्टर आउने बित्तिकै केही कार्यान्वयनहरू भएछ, केही कुराहरू।
एकदम भएको छ। र हामी आशा गर्न सक्छौँ कि यो अस्पताल जुन उसमा चाहिँ गइराखेको थियो, बिचमा अलिकति अप्ठ्यारो जस्तो लाग्यो, तर त्यो चाहिँ सुधार हुँदै र अगाडि चाहिँ राम्रै हुनेछ र सरको उसमा चाहिँ हाम्रो निर्देशन पनि सरद्वारा हामी यस्तै पायौँ।
ल्याबमा खास गरेर फुली इलेक्ट्रिक सप्लाई, अर्को नम्बरमा जति पनि मेसिनहरू छन् सबैको छुट्टा छुट्टै पावर सकेट जडान गर्नुपर्ने। ल्याबमा खानेपानीको समस्या सधैँदेखि छ। अर्को कुरो काँस फुल टाइम हुनु पर्यो यहाँ। अर्को केमिकल रिजेन्ट टाइमली सप्लाई हुनु पर्यो। म्यान पावर त 50 बेडको दरबन्दी अनुसार अहिले भएको छैन, अहिले 3-3 वटा दरबन्दी खाली नै छ।
अनि यो केमिकलहरू नहुँदाखेरि कसरी त्यो रिपोर्टहरू कसरी तयार
भएको हुन्छ, यहाँ नभएको डाक्टरहरू लेख्नुहुन्छ, बिरामीहरू अब यहाँ नभएको जाँचहरू बाहिर गएर जचाउनुहुन्छ।
अनि केमिकलहरू कति दिनमा उपलब्ध गराउँछ?
होइन त्यो अब जस्तै अब अस्ति पनि हाम्रो इलेक्ट्रिकको केमिकलहरू 5-6 महिनादेखि सकिरहेछ, अहिलेसम्म उपलब्ध भएको छैन। अस्ति भर्खर हाम्रो नागेन्द्र डाक्टर साहब आउनुभयो, लिस्ट लिएर जानुभएको छ, अब ल्याउनुहुन्छ होला जस्तो लाग्छ।
अनि त्यो उपलब्ध नभएकोहरू यो सामान्यतया भन्नुपर्दा कुन कुन जाँच गर्न सकिँदैन त्यसले?
होइन कुन कुन जाँच भन्दा पनि मेसिनहरू हामीसँग सबै छ, केमिकलहरू आयो भने हामीसँग सबै जाँच हुन्छ।
अनि केमिकल जस्तै अहिले तपाईँले भन्नुभयो त्यो केमिकल छैन, त्यो केमिकल नहुँदाखेरि अहिले कुन कुन जाँच गर्न अप्ठ्यारो भएको छ?
हजुर, जस्तै हामीसँग अहिले एलएफटी छैन होइन, लिभर फङ्सन टेस्टको होइन सुशीलजी, हामीसँग सोडियम पोटासियमको इजी लाइट एनालाइजर छ तर मेसिन छैन।
स्वास्थ्य संस्था यति धराशायी हुँदा पनि स्थानीय सरकार मूकदर्शक बनेको देखिन्छ। केही पहल भए पनि ती पहलहरू खासै प्रभावकारी देखिँदैन। हामीले सिराहा नगरपालिकाका जनप्रतिनिधितिर पनि माइक तेर्स्यायौँ। जनस्वास्थ्यप्रति यति धेरै लापरवाह बनेर किन बस्नु भएको?
लाग्छ त्यहाँको अवस्था, त्यहाँको डक्टर अलि मलाई लाग्छ कि राम्रो आएन। डाक्टर राम्रो भएको भए म पनि गएको थिएँ, म गएँ अनि सोधेँ। इमर्जेन्सीमा गएपछि डाक्टर थिएन त्यति बेला। अनि मैले सोद्धाखेरि कि यहाँ को अहिले ड्युटीमा छ? हजुर थाहा भएन मलाई। अनि म त्यहाँ अहेब या के थियो त्यसलाई मैले सोधेँ, बाउ यहाँ कसको ड्युटी हो? अनि डक्टर साहेबको। अनि त्यतिखेर डक्टर पनि आउँदै थियो। अनि म डक्टरलाई सोधेँ, डक्टर साहेब यहाँ कसको ड्युटी हो? त मेरो ड्युटी हो। अनि हजुरको ड्युटी कति बजेदेखि कति? अनि मेरो ड्युटी चाहिँ 24 घन्टा छ। अनि मैले भने होइन यो त ड्युटी भएन, 24 घन्टा त ड्युटी हुँदैन। त ड्युटी मेरो 24 घन्टा हो, तर मान्छेले आउनुपर्छ मेरो रुममा बोलाउनलाई, अनि म आउँछु। अनि त्यही भएर मलाई लाग्छ कि यो डक्टरको लापरवाहीको कारणले हाम्रो वाडामा भएको जिल्ला हस्पिटल चाहिँ व्यवस्थित छैन मेरो विचारमा।
अनि यो तपाईँलाई थाहा छ केही दिन पहिले हामीले रिपोर्ट बजाएको थिएँ, अन्धारमा उपचार भइरहेको थियो त्यहाँ।
हजुर, त्यो पनि म गएको थिएँ। म तपाईँहरू जानुभन्दा अगाडि तपाईँहरू जानुभएको थियो, त्यो पनि मलाई थाहा भयो। म गएको त्योभन्दा पहिले म 10-15 मिनट आएको थिएँ, अनि तपाईँहरू जानुभयो। अनि म त्यतिखेर गएँ, अनि हेर्दैछु पुरै अँध्यारो छ। अनि म एकजनाले सोधेँ यो किन अँध्यारो? होइन अहिले भर्खर चाहिँ बिजुली गएको कारणले अँध्यारो छ। अनि म त्यति सोद्धा अब के म कसलाई भनौँ? त्यतिखेर मलाई यो हस्पिटलको इन्चार्ज पनि त्यतिखेर बाहिर जानुभएको थियो। अनि म कसलाई बोलाउँ, अध्यक्षज्यूलाई बोलाउँ या कसलाई बोलाउँ? त्यतिखेर मैले अध्यक्षज्यूलाई फोन गरेँ, अनि भाइ म त्यही सन्दर्भमा छु, अनि म फोन काटेँ। तर मलाई लाग्छ कि यो लापरवाही हो।
अनि चाहिँ के अरे जस्तै तपाईँ पनि जानुभयो, हामीले पनि हेऱ्यौँ, हामीले पनि रिपोर्ट बजाएको छौँ।
हजुर
यो एउटा जनप्रतिनिधि तपाईँको वडामा अस्पताल छ, अस्पतालको अवस्था खस्किँदो छ, 50 सयको अस्पताल छ, यसलाई सुधार गर्नेतिर तपाईँको भूमिका वा तपाईँले कस्तो पहल गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ बारम्बार जाँदै गर्छु, तर त्यहाँको हस्पिटलको इन्चार्जले केयरलेस जस्तै गर्छ। म त्यही सोध्दैछु, हस्पिटलमाथि अब कस्तो गर्दा, कति मिहिनेत गर्दा या के गर्दा त्यो हस्पिटल चाहिँ राम्रो हुन्छ, त्यो म पहल गर्छु। इन्चार्ज, किनकि इन्चार्ज आउनु भएको थिएन, मैले सोद्धाखेरि इन्चार्ज चाहिँ सरुवा भएको छ त्यो हस्पिटलको इन्चार्ज। अनि आएपछि तपाईँ कुरा गर्नु होला, आउँदैछ त्यो अर्को नयाँ चाहिँ आउँदैछ। अनि म त्यही अब नयाँ को आएको छ त्यो त मलाई थाहा भएको छैन अहिलेसम्म।
अनि म अब गएर त्योसँग कोपरेट पनि गर्छु अनि त्यो कुराहरू पनि राख्छु, के कस्तो छ, यस्तो यस्तो प्रब्लम भइरहेछ हाम्रै वाडामा, यो जिल्ला हस्पिटल, यो गर्वको कुरा हो।
कोही पनि मानिस रहरले अस्पताल जाँदैन, जिउने वा स्वस्थ हुने अपेक्षाका साथ अस्पतालसम्म पुगेको हुन्छ। तर कसैको लापरवाहीले अस्पतालमै बिरामी हुनुलाई कदापि क्षम्य मान्न सकिँदैन। अँध्यारोमा वा सामान्य टर्च लाइटको प्रकाशले जथाभावी उपचार गर्दा गल्तीले बिरामीको ज्यानै पनि जान सक्छ। के सिराहा नगरपालिका यति गरिब छ कि अस्पताल जस्तो संवेदनशील संस्था वैकल्पिक विद्युतको व्यवस्था बिनै चल्नुपर्छ? हाम्रो निरन्तरको फलोअपले जेनेरेटरसम्म चलाउन थालिएको छ, तर त्यो अझै पर्याप्त छैन। त्यसैले उपचार सेवा कुनै पनि दृष्टिकोणले प्रभावित नहुने गरी अस्पतालले तुरन्त वैकल्पिक विद्युतको व्यवस्था गरोस्। नगरवासीको माग यही छ। हवस् त, आजका लागि टोल टोलमा माउन्टेनको समय सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।